गरेको हस्पिटलको एरिया हो। कति राम्रो देखिरहेछ हौ। आज त पुरै घाम लागिरहेछ अनि मजाले कति राम्रो देखिरहेछ, क्लियर यस्तो मजाले देखिरहेछ। म चाहिँ एकछिन बाहिर निस्केको, बोजूलाई डाइपर फेर्दैछन् सिस्टरहरूले। नि म चाहिँ त बाहिर निस्केको, कति राम्रो देखिरहेछ हौ। हेर्नुहोस् ल तपाईँहरूले पनि। यहाँभित्र छ मेरो बोजू चाहिँ, यहाँनिर छ कस्तो, यहाँभित्र छ, चिसो चिसो छ हावा अनि घाम चाहिँ लागिरहेछ मजाले, कस्तो मजाले चिसो पो रहेछ। घाम चाहिँ लागेछ तर चिसो चिसो हावाले मनै उडायो। चिसो हावा आउँछ कि घाम लागे पनि। म चाहिँ एकछिन बाहिर निस्केको अनि मैले त्यत्तिकै यहाँको दृश्य खिचाएको। अस्ति पनि खिचाउनु त खिचाएको थिएँ तर यस्तो राम्रो क्लियर चाहिँ आएको थिएन। अनि अहिले चाहिँ यस्तो राम्रो क्लियर आएको छ। अनि बोजू इमा तासी hi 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 हेर्नु नि हेर्दैन। हाई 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 इमा हाई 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 तासी हाई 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 तासी हाई। उसकै धुनमा काम गर्दैछ मेरो बोजू। माटोसा हाई मनिषमा हँसाउँछ मेरो यसो बोर लाग्छ कि यिनीहरूलाई सुत्दा सुत्दा बस्दा बस्दा बोर लागेर ए झगडा गरेको गरेकै गर्छ मसँग, वाक्क दिक्क लाग्छ। पैसा कमाउनु कम्ती गाह्रो छ र, पैसो पैसो भन्दा भन्दै गयो भैँसो। बिचरा यो बोजूहरूले नि के अरे भन्छ नि के जाति अरे। अहिले 6 महिना भइसक्यो यसरी बेडमा बसेको। अनि यहाँ छ अर्को एउटा, कम्तै कराउँदैन यो एउटा, बाँच्छ मसँग। गाह्रो छ है बुढाबुढी भएपछि त जिन्दगी बोर हुँदो रहेछ, वयसमै उमेरमै रहेछ है। बुढाबुढी भएपछि त दुख बिमार भएर बेडको बेड हुयो भने त यहाँ त यिनीहरूले त काम गर्ने पाउँछ, हाम्रो नेपालमा त काम गर्ने पनि पाइँदैन। गोमुत सबै एकै ठाउँ भएर बस्नुपर्छ है। यस्तो भइन्जेली त बाँच्नु पनि नपरोस् जस्तो लाग्ने, के गर्नु र, हाम्रो हातमा छैन। मा गर्मी भयो अरे, ऊ घाँटी चढाएको छ। मा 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 बेसै यसलाई धम्काइदे भन्दैछ। तिमीको करौली कपाल निकालिदिन्छु।
अझै यता है, कस्तो राम्रो भएको छ क्या यो बस्यो भने त नि दिदी। हेर्न यहाँ कति राम्रो भएको छ नि।
तेरोभन्दा राम्रो छ बहिनी, कस्तो राम्रो देखिरहेछ।
तिम्रो ठुल्ठुलो बनाइदियो कि मैले।
हिरोनीहरूले यहाँ कोरोली कपाल।
तर अब यो जान्छ होला, फिक्सर लगाइहाल्नुपर्छ क्या।
लगाइदेऊ न फिक्सर। कहाँ छ?
एकछिन यो सकेर मात्रै फिक्सर लाउनुपर्छ नि त।
के हो फिक्चर भनेको चाहिँ फेरि?
यो
म चाहिँ केही गर्नु नजाने बुढी भएको है तिमीहरू जस्तो।
ओइ, के गर्दैछ?
न
बोलाउँछ मासु है।
भरे भ्लगमा आउँछ है।
तपाईँलाई खिचेको छुइनँ नि त बोजू, यता हिरोनीहरूलाई मात्रै खिच्दैछु क्या।
दिदीले त भ्लगमा पो हाल्छ त, सबै यस्तो भ्लगमा हाल्छ।
ए हो र? के छ भ्लगमा नाम?
के भन्ने थियो होला यस्तो युट्युबमा।
मलाई भ्लग बनाउनै आउँदैन, तिमीलाई आउँछ?
त्यो सुरुमा के सुरुमा अलिक अप्ठ्यारो भयो नि त, अब त तपाईँलाई त म त
दिलु, तिमीलाई आउँछ?
भ्लग बनाउनु मलाई पनि कहाँ आउँछ त अनि।
अँ, आउँदैन मलाई।
त्यही आउँदैन, त्यसले एउटा पनि भिडियो बनाइदिँदैन त मलाई।
त्यो ठ्याक्कै त्यो भनेको टाइममा बोल्नै आउँदैन, अनि बोल्नै आउँदैन भनेर के के बोलिन्छ बोलिन्छ।
अनि त्यो के के त बोल्ने हो नि, लु सक्यौ लु सक्यो भने।
भयो।
बहिनीहरूले चाहिँ कोरोली कपाल बनाउँदैछन्, हिरोनी भएर घुम्नु जाने अरे।
ठिक छ, तर तिमीलाई यस्तो ठुल्ठुलोले नै कस्तो राम्रो देखिएको छ क्या।
यो चाहिँ यो लेप्टिना मेरो कान्छी बहिनी हो।
ल हेर्छु।
त्यस्तै होस् त्यसो भए।
अँ, सानो।
तर धेरै ठुलो ठुलो भएन।
झन् ठुलो, सानो भयो भने झन् कस्तो हुन्छ क्या है। छैन हौ त्यस्तो ठुलो भएको। खै यता फर्क।
ए
अलि उल्टो भयो होला।
राम्रो देखिँदो रहेछ। कुन ठाउँ अरे? म्युजियम भन्ने ठाउँ रहेछ। कस्तो राम्रो डिजाइनको छ हौ घर, एकदमै राम्रो।
वेस्ट बेङ्गल त अनि
कता गयो फेरि यिनीहरू त? ट्याक्कै कस्तो सोफा सफा सफा आकाश देखिएको छ। बाटो क्रस। हिँड्दा पनि थाकिन्छ भाइ। कस्तो राम्रो देखिएको यहाँ घरहरूको छाना। यो चाहिँ मेरो घर जाने बाटो, बाटो बाटो दुगुर्छ लाटो लाटो भने जस्तो। यहाँको होचो होचो घरहरू, यो टाइलले छाएको घरहरू कति राम्रो देखिँदो रहेछ है। यहाँ चाहिँ यस्तै होचो घर मात्रै छ। यो ओरकिबा हो, इजरायलको ओरकिबा भन्ने ठाउँ। यहाँ चाहिँ केटाकेटीहरूको खेल्ने ठाउँ। अहिले चाहिँ केटाकेटीहरू छैन, अहिले स्कुल लागिरहेछ नि, त्यही भएर केटाकेटीहरू छैन। यहाँ चाहिँ यस्तो छ। म चाहिँ घर आइपुग्न लागेँ। यो चाहिँ किकार हो, चौबाटो। यस्तो स्पिड यो ट्याक्सी कुदाउँछन् किन हो? म चाहिँ यता आइपुगेँ। यस्तो राम्रो देखिएको ट्याक्सी। यस्तो मान्छेले पनि के गरी खान्छ होला है। अहिले त गर्मी पो भयो हिँड्दा हिँड्दा त, यस्तो गर्मी भयो कि। सिसोको बोट, इसोको बोट, शिरीषको बोट, इरिसको बोट।